Happy birthday to you. Happy birthday to you. Happy birthday to
Pramod sir.
Season 1 भन्दा सिजन 2 धेरै माथि छ। म कामना गर्छु उहाँकै टिमले चाहिँ जितोस्। ख्याको छु तिमीलाई मनको कुनामा, झुम्मा झुम्मा गल्ती भए ओइ पियारी हाल्देऊ थुनामा।
प्रेम गर्छु म, तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म।
धन्यवाद, नमस्ते। अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म दीपक आचार्य को तर्फबाट र आज विशेष यहाँ एउटा सरप्राइज छ। केक देखिसक्नु भयो होला होइन, केकलाई चाहिँ अलिकति हामी आज यस्तो व्यक्तित्वको चाहिँ बर्थडे सेलिब्रेसन गर्दैछौँ र हामी इचिबान रेस्टुरेन्ट डिल्ली बजारमा छौँ। इचिबान रेस्टुरेन्ट डिल्ली बजारले चाहिँ एउटा सरप्राइज बर्थडे केक तयार गरेको छ। केक देखिसक्नु भएको छ र म अब आजको बर्थडे बोय अहिलेका चाहिँ the voice of नेपालका कोच र एकदमै चर्चामा रहनुभएका गायकलाई म बोलाउँदैछु। उहाँ हुनुहुन्छ Pramod Kharel. Let's welcome Pramod Kharel, please.
ताली दाई, ह्याप्पी बर्थडे अहिलेदेखि नै दाईलाई।
Thank you, thank you, thank you, thank you Deepakji, thank you Sushmaji,
ल, स्वागत छ है तपाईँलाई।
Thank you दाई, अनि ह्याप्पी बर्थडे हजुरलाई।
thank you. यो के हो, दुईटा दुईटा केक?
यो दुईटा केक छ है, एउटा चाहिँ हाम्रो अनलाइन टिभीको तर्फबाट, एउटा इचिबान रेस्टुरेन्टको तर्फबाट।
सरप्राइज।
जुन चाहिँ एकदमै महँगो खालको राम्रो देख्नु भएको छ त्यो चाहिँ इचिबानको तर्फबाट हो है।
ए, हाम्रो चाहिँ सस्तो।
होइन, यो दर्शकहरूलाई नै डिसिजन गरेर दिउँ न, आखिरी लेखेको छैन होइन, कुन चाहिँ बेस्ट छ त्यो चाहिँ इचिबानको तर्फबाट,
कमेन्ट गर्नु होला कुन चाहिँ महँगो छ भनेर।
होइन, यो सुषमाले चाहिँ यहाँ कुराकानी गर्ने भेट्ने भनेर बोलाइरहेको थियो होइन, तर यो इचिबानको चाहिँ अलिक सरप्राइजै भयो।
इचिबान रेस्टुरेन्ट। यो संजोग भयो आज चाहिँ उहाँको बर्थडे भन्ने थाहा पाइसकेपछि विशेष गरी पर्सनल्ली पनि प्रमोद खरेल ज्यूसँग चाहिँ मैले काम गर्ने अवसर पनि पाएको छु होइन।
यो दीपक आचार्यजीको केक चाहिँ यो हो कि जस्तो लाग्यो हो।
म भन्दै थिएँ अहिले हामी इचिबान रेस्टुरेन्टमा छौँ होइन।
होइन, यो होइन, यो मलाई चाहिँ केक हेर्दा यो चाहिँ इचिबानको जस्तो लाग्यो, यो चाहिँ अनलाइन टिभी नेपाल जस्तो
अनलाइन टिभी नेपाल।
यसको तपाईँले कसरी गेस गर्नुभयो भन्नु त, यो विशेष छ हो।
लाग्यो। यो इचिबान अब दीपक आचार्य आफै यस्तो राम्रो कलाकार होइन, पुरा कलात्मक हो कि भनेर यो पुरा पहेँलो
या जसरी आफ्नो रेस्टुरेन्टलाई गर्नुभएको छ नि, केकलाई पनि त्यसरी गर्नुभएको छ उहाँले।
लजिक राम्रो छ नि,
त्यस्तो लाग्यो।
लजिक एकदम सही छ होइन।
अनि यो खास त तपाईँहरूको सिरियल अहिले सकिगयो नि भयो भने खास तपाईँहरूको त पहिला भद्रगोल हो नि त हिट त होइन, यो भद्रगोलै छ क्या यो।
वास्तवमा यो भद्रगोल देखिन्छ
यता चुइरहेछ, यहाँ खरेल लेखेको मेटाइसकेछ, बगाइसकेछ, KHAREL बगाइसकेछ।
बगिसक्यो।
त्यो यो बगेको पनि भद्रगोलै देखियो क्या वास्तवमा।
यो भद्रगोल भन्दा नि यो यसमा चाहिँ एकदम यति ब्युटिफुल देखिया छ नि, दर्शकहरूले पनि हेर्नुभयो भने यहाँ कमेन्ट गर्नुहुन्छ साँच्चै राम्रो देखिया छ यो भन्नुहुन्छ। यो चाहिँ ठ्याक्कै तपाईँले ल्याउनु भएको भएर तपाईँको कलरको भएको हो क्या हो?
मतलब म काली छु।
Black beauty.
Okay, so cake काट्ने त दीपक दाइ अब
के काटौँ अब होइन, अब यो सल्काउनु पर्यो तपाईँले, त्यस पछाडि हामी ह्याप्पी बर्थडे भन्छौँ।
ओके,
भन्छौँ। यो दाइ फर्स्ट भेट हो हजुरहरूको बर्थडेमा?
बर्थडे चाहिँ पहिलोचोटि नै हो क्या?
बर्थडे चाहिँ पहिलोचोटि नै हो यो, आज एकदमै सरप्राइज भयो। हामी यो बल्छ त
बोल्यो बोल्यो, अब यहीँ छोडिदिउँ न,
हात पोलिसक्यो दाइको।
बल्नुपर्छ। Happy birthday to you, happy birthday to you, happy birthday to Kharel, happy birthday to you.
Pramod sir, happy ल हेर्नु, यो अनलाइन टिभी नेपालको भने अनलाइन टिभी नेपालको।
पछि बालेर हो।
पछि बाले हो नि त, पछि बाले हो। अब केक काट्ने कार्यक्रमतर्फ जाउँ हामी होइन।
एकदमै।
कि तपाईँको के छ सेट कस्तो गर्नुभएको छ? तपाईँले काट्नु पऱ्यो कि केक?
केक काटेपछि हामी दाईहरूसँग कुरा गर्नेछौँ।
एक्लै ताली बजाउँदा नि कस्तो सुन्ने होला भिडियोमा भन्ने कुरा के।
दाइ, अनि खाएपछि केकको तारिफ पनि गर्नुपर्छ है।
मलाई त म यति बिरामी छु आज होइन, तर म बर्थडेको केक त हो।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। यति भएपछि सेलिब्रेसन भइसक्यो, अब तपाईँले खुवाउने होला नि त होइन?
Thank you.
दाइले हाम्रो पनि केक काट्नुहुन्छ है हाम्रो।
ए पहिले यतैतिर आँखा लगाउनु भयो क्या उहाँले।
सेतो मिठो
सेतो मिठो पहेँलो
दारीमै दलिदिउँ।
मेरोमा त होइन नि त, तपाईँकोमा हो खासमा, तर प्रोग्राममा जाँदै हुनुहुन्छ होला।
म आज फेरि प्र्याक्टिस छ क्या भोइसको,
ए
अब लाइभ राउन्डको लागि अहिले प्र्याक्टिसमा जाँदैछु।
दाइ हाम्रो केक पनि अब
काटिदिनु पऱ्यो, चोट लगाइदिनु पऱ्यो, नत्र फेरि फिर्ता गरेर माथिको नाम चाहिँ मेटेर होइन पैसा रिफन्ड माग्न मिल्छ नि त।
दाइको ताली चाहिँ अझै धेरै बज्नुहुन्छ।
एकजना दर्शकले ताली बजाएको अहिलेसम्म तपाईँले देख्नु भएको छ, जम्मा एकजना दर्शक।
दाइलाई धेरै खान दिनु हुँदैन।
भाइ
ल
हाम्रो उता क्यामेरामा
कतिवटा केक हो दाइ आज?
पनि हुनुहुन्छ।
अब हामी कुराकानीतर्फमा छौँ है। दीपक दाइ चाहिँ फोटो खिच्नमै व्यस्त हुनुहुन्छ।
होइन, फोटो खिच्न भन्दा पनि हाम्रो
आज विस गर्नुभयो कि भएन? फर्स्टमा
मैले गरेँ नि होइन, मेसेजबाट पनि गरेँ, उताबाट कल आउँदाखेरि ह्याप्पी बर्थडे पनि भनेको थिएँ, ए मेसेज गरेको थिएँ मैले
पहिला म्यासेज आएको थियो
कति वर्षको भयो हजुरको यो चिनजान अहिलेसम्म आउँदाखेरि?
झुम्कावालीबाट होइन, चिन्जान झुम्कावालीको कभर भिडियो पछि हो,
झुम्कावालीको कभर भिडियोमा पनि होइन, झुम्कावालीको कभर भिडियोमा चाहिँ गरेको चिनजान
तर चिन्जानै थिएन। भिडियो आइसकेपछि पछि खास एकदम चिन्जान चाहिँ चल बतास चलको भिडियोबाट हो।
चल बतास चलको भिडियोबाट भनेपछि त्यो पनि
3-4 वर्ष, 3 वर्ष भयो,
कहाँ 3 वर्ष हुनु बढी भयो।
4 वर्ष जति भयो। मेरो छोरो ठ्याक्कै त्यही उमेरको भयो। कहाँ छ छोरो?
ए ल त्यसो भने ट्याक्कै याद रहेछ।
4 वर्ष हुन लाग्यो।
4 वर्ष भयो। यो 4 वर्षको दौरानमा एकअर्कालाई कसरी चिन्नुहुन्छ?
प्रमोद खरेल सर चाहिँ एकदमै ट्यालेन्टेड सिङ्गर, यो फिल्डमा अलिकति होइन एकाडेमिक हिसाबले पनि सबै हिसाबले चाहिँ उहाँ एकदमै उत्कृष्ट लाग्छ। सेलिब्रेटी हुनु ठुलो कुरो होइन, तर सेलिब्रेटी भएर त्यसलाई मेन्टेन गर्नु चाहिँ सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई होइन। पब्लिकले हेर्ने दृष्टिकोण जुन हिसाबको हुन्छ त्यसलाई चाहिँ मेन्टेन गरिराख्ने त्यो लेभलको चाहिँ ट्यालेन्ट एउटा सिङ्गरको रूपमा लिन्छु उहाँलाई म। गायकी आफ्नो ठाउँमा छ, गायकी मात्रै नभएर अरू हिसाबले पनि धेरै ट्यालेन्ट सिङ्गरको रूपमा लिन्छु उहाँलाई म।
आज बर्थडे दिनमा तारिफै तारिफ।
धन्यवाद। त्यहाँभन्दा अब के भन्नु, एउटा राम्रो कलाकारले दिएको फिडब्याक धेरै धेरै धन्यवाद।
कतिको हेर्नुहुन्छ उहाँहरूको सकी गोनी? अब पहिला चाहिँ भद्रगोल भनेर आएको थियो, अहिले सकी गोनी भनेर आएको छ। अलवेज ट्रेन्डिङमा अहिले त होइन,
पहिला पनि ट्रेन्डिङमै हो उहाँहरू।
पहिले पनि।
उहाँको त हेर्नै पऱ्यो नि, उहाँहरूको सिरियलै आएको थिएन। उहाँहरूको सिरियल आएपछि हाम्रो एउटा गीत चलिरहेको थियो होइन, एउटै ब्रान्डबाट भएपछि दुईवटा चिज, दुइटै एउटै कम्पनीबाट आयो, अनि त्यो हाम्रो गीतको ठाउँमा उहाँहरूको आयो।
आज प्रमोद दाइले कति केक काटे जस्तो लाग्छ हजुरलाई? कति वर्ष
यो मेरो विचारले 34औँ बर्थडे हो अन्दाज है, यो चाहिँ अन्दाजी।
अन्दाज भनेपछि त्यस्तै त्यस्तै हो,
त्यसमा अलिकति 3-4 तल माथि होला, तर त्यसको हाराहारीमा छ।
त्यो हाराहारी नै हो।
एबभ 30 बिलो 40 हो।
ओ कस्तो राम्रो एन्सर,
देखिन्छ दाइ तपाईँ त्यति यसो हेर्दाखेरि?
कस्तो देखिन्छ?
अरूले पो भन्नु पर्छ होइन।
होइन, हेयर स्टाइल पनि अहिले चेन्ज छ फेरि दाइको, पहिला अलिक
आज त मैले उहाँलाई अघि नै भने, म भित्र बसेर हेरिरहेको थिएँ त्यो सिसिटिभीबाट उहाँ यहाँबाट भित्र आउँदा मैले यस्तो यङ देखेँ कि तपाईँलाई भनेको थिएँ नि मैले, उहाँ 16-17 जस्तो देखिनु भएको थियो क्या त्यो भिडियोमा चाहिँ। म एकदम एक्साइटेड भएर को होला भनेर बाहिर निस्किएर हेर्दाखेरि उहाँ हुनुहुँदो रहेछ। यो खास चाहिँ यो गेटअपले पनि उहाँलाई त्यति यङ देखाएको छ होइन, तर अब रियालिटी त उहाँ 34को एराउन्डमै हुनुहुन्छ।
40। भोइस अफ नेपालमा उहाँलाई हेर्दाखेरि हुन्छ नि, उहाँको त जहिले चेन्ज लुक्सहरू चेन्जहरू देख्दाखेरि तपाईँले भन्नुभयो भने एज हेर्दाखेरि 40देखि 45 भन्नुभयो, तर उहाँमा त यङ अझै देखिन्छ कि जब हामीले टिभी स्क्रिनमा हेर्दाखेरि।
उहाँले 45 भन्नुभएको होइन, 30 to 45 भन्नु।
भनेकै छुइनँ उहाँले, केही दुश्मनी थियो पहिले?
किन
मैले अलिकति
उहाँले आफ्नै आफ्नै एजको बनाउनु खोज्नुभयो क्या।
अहिले उहाँले 40 to 45 भन्ने हो भने उहाँ र मेरो सम्बन्ध यस्तो हुन्थ्यो होला, अहिले कहाँ पुग्थ्यो यस्तो सम्बन्ध? एन्सर चाहिँ दिनु।
भोइस अफ नेपालमा त अब त्यसै पनि त्यो इन्टरनेसनल रियालिटी सो इन्टरनेसनल लेभलको हुनाले त्यहाँ ग्रुमिङदेखि लिएर हरेक कुरा ड्रेस सायद उहाँको आफ्नो हिसाबले पनि गर्न पाउनुहुन्न होइन। त्यहाँ चाहिँ त्यो ग्रुमिङदेखि लिएर सबै त्यही स्ट्यान्डर्ड अनुसार एउटा फिक्स गरिएको हुन्छ। उहाँहरूले चाहिँ जस्तो बनाइदिनु भयो त्यस्तै बनेर आउनुहुने त हो नि उहाँ त।
यसो हेर्दाखेरि के लाग्छ, सिजन 2 चाहिँ प्रमोद सरकै हातमा हो कि फेरि सिजन 1 दिप सरले लिएर जानुभएको थियो होइन? तपाईँको आफ्नो यस्तो नजरबाट हेर्ने हो भने को चाहिँ कोचले चाहिँ अलिकति अगाडिसम्म चाहिँ लानुहुन्छ जस्तो लाग्छ।
होइन, कोचको मात्रै हातमा पनि हुँदैन, फेरि ट्यालेन्टहरूले चाहिँ कस्तो पर्फर्मेन्स गर्छन् भन्ने कुरा पनि हुन्छ। कोचको मात्रै हातमा हुने भए त म नै सिङ्गर हुन्थेँ नि, उहाँसँग मेरो यस्तो रिलेसन छ, उहाँले मलाई त्यसै पनि सिङ्गर बनाउनुहुन्थ्यो होला होइन। त्यसकारण कोचको मात्रै हातमा हुँदैन, ट्यालेन्टहरूको पनि हातमा हुन्छ। यसै भन्न सकिँदैन एकदमै जस, तर सिजन 1 भन्दा सिजन 2 चाहिँ मलाई अझै बेटर इम्प्रुभ भए जस्तो लागेको छ होइन। त्यसको पपुलारिटीको हिसाबले पनि सिजन 1 भन्दा सिजन 2 धेरै माथि छ। म कामना गर्छु उहाँकै टिमले चाहिँ जितोस्।
के भन्नुहुन्छ प्रमोद सर यो विषयमा?
Thank you, जे भन्नुभयो उहाँले भनिरहनु भएकै छ। जस हाम्रो साइडबाट, आफ्नो साइडबाट आफ्नो ट्यालेन्टहरूलाई राम्रो गराउने ट्राई मात्रै हो मेरो चाहिँ, राम्रो गरोस् भन्ने छ। राम्रो कोचिङ, राम्रो प्रेजेन्टेसन, राम्रो सङ सेलेक्सन गर्ने प्रयास छ। अब ट्यालेन्टहरूको नै करामत हो मेन चाहिँ, र मलाई लाग्छ मेरो ट्यालेन्टहरू राम्रो छ।
दाइ एउटा गीत अब दाइको गाइदिनु न त, अब आज दाइ त अलिक बिरामी नै हुनसक्छ भनिसक्नुभयो, आज दाइले चाहिँ अब प्रमोद सरको गीत गाइदिनुहुन्छ एक लाइन बर्थडेको दिन उपहार स्वरूप।
मैले गीत गाइदिने राम राम,
आफैले भिडियो गरेको लास्ट टाइमको
मैले गीत गाएको सहन सक्नुहुन्छ छेउमा बसेर?
सहन सकिन्छ,
आज अडियन्सहरू सहनुहुन्छ।
आज जे पनि सकिन्छ।
राख्याको छु तिमीलाई मनको कुनामा, झुम्मा झुम्मा गल्ती भए ओइ पियारी हाल्देऊ थुनामा, झुम्मा झुम्मा। यति यहाँभन्दा बढी म गाउन सक्दिनँ, बरु उहाँको मुखबाट चाहिँ सुनौ न।
ल हेर्नु एक लाइन भने आजको दाइले
साँझो प्रेम गर्छु म, तिम्रै भर पर्छु म, भनी हेर तिम्रै लागि मर्छु म। झुमा झल्का पिरती, झुमा सल्का पिरती, यो ज्यान तेरै लागि हो, लाइदे हल्का पिरती।
मैले तुरुन्तै मेरो टुङ्ग्याएर उहाँलाई गाउनु भने चाहिँ दर्शकहरू पनि फेरि होइन त्यहाँबाट चाहिँ हेर्न स्किप गर्नु होला भिडियो जस्तो लागेर।
त्यो तपाईँहरूले भन्नु भएन 4-5 वर्षदेखि तपाईँहरू चिन्दै आउनुहुन्छ, यो गीतमा पनि तपाईँहरू सँगै सहकार्य गर्नुभयो होइन, त्यो मोमेन्टहरू कतिको होइन, दाइ चाहिँ कतिको टाइममा आउने, हजुर चाहिँ कतिको टाइममा एकदम पक्ष लिएर काममा कतिको मिहिनेत देखाउनुहुन्थ्यो त हजुरहरूले?
त्यो यस्तो हुन्छ, त्यो सबै कुराहरू चाहिँ पोजिटिभ राम्रो नभएको भए मान्छेले रिपिट गरेर काम गर्दैन कि मलाई जहाँसम्म लाग्छ। रिलेसन जब एउटै मान्छेसँग चाहिँ रिपिट काम गर्छ नि, त्यसको अर्थ चाहिँ के भने पक्कै पनि पहिलो कामबाट चाहिँ सन्तुष्ट भएकै कारणले नै हुनुपर्छ होइन। अब सबै कुराहरू राम्रो छ उहाँको। पर्फर्मेन्स वाइज उहाँ त्यहाँ एज अ सिङ्गर मात्रै नभएर त्यहाँ डान्सरको रूपमा पनि हुनुहुन्छ, मोडलको रूपमा हुनुहुन्छ। पल साला हम्मे हम्मे परेको थियो होइन। त्यसकारण सबै कुराले चाहिँ एकदमै
त्यो सोच कसको आएको थियो? किनकि दाइलाई पनि खेलाउने भन्ने हुन्छ नि भिडियोमा पल्सासँग।
अब एज अ डाइरेक्टरको हिसाबले त डेफिनेटली त्यो कन्सेप्टमा कसलाई फिचरिङ गर्दा फिट हुन्छ भन्ने त डेफिनेटली मैले डिसिजन गर्ने कुरा आउँछ होइन। मैले उहाँलाई कुरा राखेँ र उहाँले ओके ठिक छ त्यसो भए मलाई गर
ए एउटा कुरा नि ओके भन्नुभयो दाइले,
होइन, किनभने डाइरेक्टरले गराउन सक्छु भन्ने कन्फिडेन्ट भइसकेपछि उहाँले त नगर्ने भन्ने कुरै आउँदैन नि।
मान्नै पर्छ कि दाइलाई चाहिँ, किनभने त्यसमा चाहिँ प्रमोद दाइलाई हामीले अलिअलि नाचेको पनि देख्न सक्छौँ,
अलिअलि होइन, राम्रो नाच्नु भएको छ,
अलिअलि होइन, मैले फुल डान्स गरेको छु
फुल डान्स गर्नुभएको छ।
अलिक कम्मर नम्बर पनि
चल बतास चलमा पनि नाच्नु भएको थियो, यो झुमा झुमामा मात्रै होइन, चल बतास चलमा पनि नाच्नु भएको छ उहाँले भीमफेदी गाइससँग।
थोरै। त्यहाँ चाहिँ ट्रेलर
त्यो ड्रेसअपमा हेर्दा त फेरि पनि दाइ भर्खर बिहे गर्न जान लाउनु भएको।
त्यस्तै नै त छ नि, बिहे नै गरेको छ नि, सम्झेको छ।
त्यस्तै छ। इमेजिन गर्नुभएको छ
ओके, सो अब हामी अन्तिम अन्तिममा छौँ होइन, सो एकअर्काको बारेमा अलिकति 5-5वटा कुरा भनिदिनु न, एकदम मनपर्ने, अहिलेसम्म बाहिर नआएको हुन्छ नि कुरा।
उहाँको बारेमा 5वटा। ह्यान्डसम, मल्टी ट्यालेन्टेड, एजुकेटेड,
10वटा पुऱ्याउनुहुन्छ
अरू के भनौँ, पङ्क्चुअल,
तिनवटा त हुँदैछ।
टाइममा पाउँछ होइन,
त्यस पछाडि के भनौँ, हेल्पफुल।
सुझाव दिनु पऱ्यो भने आगामी दिनको लागि
सुझाव दिनु पऱ्यो भनेदेखि चाहिँ यो एकदम धेरै ह्यान्डसम एकदम यङ भएर चाहिँ नहिँड्नु होला होइन, तपाईँलाई एकदमै गाह्रो हुन्छ, आफैलाई चाहिँ धान्नलाई गाह्रो हुन्छ। मैले त्यही चाहिँ मलाई अनुभव भएर म आफू त्यति धेरै ह्यान्डसम भएर नहिँड्या।
उहाँले यो सबै भनिरहेको ह्यान्डसम यताउता ट्यालेन्ट स्यालेन्ट सबै भनेको उहाँ एउटा कमेडी कलाकार पनि हो, यसलाई कमेडीकै रूपमा बुझ्नु होला। म त्यति छैन उहाँले जति भन्नुभएको छ।
5वटा उहाँको बारेमा भन्नुभयो त उहाँले भन्नुभयो।
उहाँ एकदम मेहनती हुनुहुन्छ काममा चाहिँ एकदमै मेहनती। मैले फिल्डमा जाँदाखेरि। दोस्रो उहाँको रिलेसन मेन्टेन एकदम राम्रो छ साथीभाइ यताउता। तेस्रो कुरा उहाँले के गर्नुपर्छ, कस्तै गर्नुपर्छ, मार्केट के हो, कसरी जानुपर्छ भन्ने एकदम बुझ्नु भएको छ। चौथो चाहिँ उहाँ एकदम सिम्पल पनि हुनुहुन्छ होइन, एउटा
देखिरहेको छौँ हामीले दाइ धेरै सिम्पल हुनुहुन्छ,
सिम्पल हुनुहुन्छ, मतलब लाइक हुन्छ नि उहाँ यति पपुलर पनि हुनुहुन्छ अहिले, उहाँको यति फ्यानहरू, आफ्नै फ्यानहरू छ, डाइरेक्सनको, आर्टको होइन, ड्रामाको, थिएटर आर्टिस्ट पनि आफै, आफ्नो फ्यानहरूको यति हुनुहुन्छ, तर उहाँ मेरो यति धेरै फ्यान, म यस्तो उस्तो उहाँ छैन, एकदम डाउन टु अर्थ हुनुहुन्छ उहाँ। त्यही नै मलाई पनि, आफूलाई पनि मनपर्ने त्यो कुरा उहाँको पनि मलाई मनपर्छ। त्यसपछि अर्को चाहिँ
सोच्नै पर्ने भयो होइन, तपाईँ त फ्याट फ्याट दिनुभएको थियो,
होइन, अर्को चाहिँ अब यो इचिबाना आउँदाखेरि प्राय उहाँले कम्प्लिमेन्ट्री खुवाइरहनुहुन्छ।
अनएक्सपेक्टेड क्वेसन गर्नुभयो नि त, सोच्नु पऱ्यो नि, नराम्रो सोध्नु भयो भए फ्याटी फ्याटी भन्नु
त्यही त नराम्रो भन्नु पऱ्यो भने पनि छ कि के हो एउटा
नराम्रो भन्नुपर्ने। मैले सुझाव भनिसकेँ त उहाँलाई, अरू केही पनि छैन।
अब सुझाव दिनु बाँकी छ।
उहाँलाई अब उहाँ चाहिँ यस्तो खालको अलिकति कम्प्लिमेन्ट्री होइन, उहाँले चाहिँ अलिक
कम्प्लिमेन्ट्री नखुवाउनु भन्नु न।
यसरी नदिनु, मेरो बानी परिवर्तन छ।
होइन, उहाँको अलिकति अब थिएटर आर्टिस्ट आफू पनि भएको भएर अलिकति कन्सेप्ट भएको गीतहरू, भिडियोहरू, कन्सेप्ट भएको डकुमेन्ट्रीहरू, फिल्महरू त्यतातिर छिर्नु भन्न रुचाउँछु। नट उहाँले प्राय डान्सिङ गीतहरू बढी गरेको देखिरहेको छु म। अलिकति आर्ट देखाउने खालको गीतहरू, त्यस्तो खालको क्रिएसन चाहिँ अब गर्नुपर्छ, नत्र चाहिँ किनभने आफ्नो जे खुबी छ त्यो ल्याउनुपर्छ।
अघि पनि र दाइलाई त अझ कङ्ग्रेचुलेसन दिनुपर्छ, किनभने टिकटक हेर्ने भने खालि एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
Thank you. त्यो चाहिँ सम्पूर्ण सबै टिमलाई नै कङ्ग्रेचुलेसन हो। त्यो जति पनि एकान दुईकान मैदानको टिमले सबैको मेहनत उत्तिकै परेको छ।
दाइ अन्तिममा के भन्न चाहनुहुन्छ?
Thank you यो सरप्राइजको लागि। पहिला त दुवैजनालाई, अनलाइन टिभी र हाम्रो दिपकजीलाई धेरै धेरै, इचिबाना धेरै धेरै धन्यवाद। र अब भन्ने कुराहरू त धेरै छ, यहाँहरूलाई धन्यवाद। र एउटा कुराकानी भयो आज, यो अलिकति सरप्राइज। र अब साथ दिँदै जानुहोला, सुझाव दिँदै जानुहोला। तपाईँहरूकै लागि थुप्रै क्रिएसनहरू, गीत सङ्गीतहरू आउँदैछन्, चाँडै बजारमा नयाँ नयाँ गीतहरू आउँदैछन्, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु। Thank you.
यसरी नै हामीले चाहिँ केक खान बोलाउँदा खुरुक्क आइदिनु होला होइन। र बर्थडे सेलिब्रेसन अनलाइन टिभीले पनि यो भेन्यू चाहिँ इचिबानलाई नै सेलेक्ट गर्नुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामी दुईजना उहाँ जस्तो एकदमै ट्यालेन्टेड सिङ्गरसँग मलाई यसरी राखेर चाहिँ आज इन्टरभ्यू लिने अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई धन्यवाद। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू सुझाव, सल्लाह, प्रतिक्रिया दिँदै गर्नुहोला। हामी तपाईँको सुझावहरूलाई सिरोपर गरेर अगाडि बढ्नेछौँ।
Thank you so much.